नमस्ते,
नमस्ते।
हाम्रो मुकबाङ भिडियोमा स्वागत छ हजुरहरूलाई। हामी आइसकेको छौँ। आजको खानामा चाहिँ हाम्रो मसिनो यो भुर्रा माछा ल्याउनु भएको रहेछ, गडेरा माछा, अनि सधैँ झैँ यो घिरौँला, अनि आलु र तामा, अनि ढिँडो कोदोको र मकैको के के को मिक्स ढिँडो भात, अनि राँगे खोर्सानी छ है यहाँ चाहिँ हजुर, अनि दाल छ धनकुटाको
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। एकचोटि आउनुहोस्, हामी अब ढिँडो रोटो सिठो पिठो खाएर पेट भर्छौँ। त्यतिन्जेल हामीलाई हेरेर तपाईँहरू सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने भरपुर विश्वास छ र भगवान पशुपतिनाथ र पारवाङ सुम्निमासँग प्रार्थना पनि गर्दछु, हामी सबैको कल्याण गरून्, सद्बुद्धि प्रदान गरून्। हे ढाका टोपी ढल्काए, छड्के टिको लगाए, आज त पक्कै म लान्छु नौमती बाजा बजाए। के लानु हजुर? घाइते घाइते। ल आज चाहिँ अब हामी खाना खान सुरु गर्छौँ। मेरो चाहिँ मोही छ है हजुर।
कलिएको मै
अब हाम्रो गाईको दुध चाहिँ माघको 10-15 गतेसम्म बिक्री हुँदैन यहाँदेखि यसो, किनभने दुध पर्याप्त मात्रामा आउँछ।
ढिँडो र माछा खानु पर्यो।
खान पर्यो। पिरो खै त अलिकति यहाँ यसो दलो
त्यस्तो थापाको भए त हेर। दे माग्नुहुन्छ नि त।
काटेर कहाँबाट ल्याएको यो?
सिराले
उ गर्नु न अलिकति, म खान्छु।
ए यहाँ दलेपछि ऊ हुँदैन, राम्रो हुँदैन, हातमा लाग्छ, काट्नेले काट्नुपर्छ।
हुन्छ राखेको
बास्नादार छ हजुर, साह्रै अति।
धनकुटाको अरे, धनकुटा
धन कुटहिले नि दिल चित मिले, सुन चेली बेटी लैजाउँला तिम्रै जिउ। बुझ्ले थुतुना थुतुना गिडेर हुन्छ, यो भाग चाहिँ पिरो हुन्छ बढी।
अब त्यहाँ पिरो भयो।
पिरो पिरो भयो,
मरेस ले लो
ढिँडो
ल हजुर, ढिँडो खाइयो है। पिरो।
पुरा स्वाद भयो।
यसो हेरेको गडेरा माछा रहेछ हजुर, गडेरा।
चाहिँ नखाएर गडेरामाछा यत्रो यत्रो ल्याएको थियो होला आरुकोले, म त्यो पनि लानु भएन।
दुई तिनवटा हुन्छ अनि कति खानु, कता खानु यहाँ जस्तो
एक बटुको ल्याइरहेको थियो खोइ डब्बाको एक डब्बाको जति
कहाँबाट
तल भान्जाहरूको झिसापुबाट झिसापु गइरहेको थियौँ हामी तरकारी सरकारी रोप्नु। त्यो र नाति खोल्सामा गएर
हुँदैन भाइ त्यो खानु भन्ने होला ज्वाइँले।
त्यो फोहोर ऊ खोल्साको भन्ने त मैले अनि तारेको जम्मै पक्क हुन्छ खाने भनेर ल्याएको त्यसले खान्छु भन्दै थियो। के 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 भनेको भने गर्नुभयो नखाने भन्नु
अङ्कलले है
खाएँ मैले। कसलाई
बाउ छोरा नखानु भयो।
बसिहाल्नु अलि ल्याइदिनु डेडी पुग्छ।
क्या हो,
सेता तपाईँ पनि खानुहुन्थ्यो? अलि हालिदिनु डेडीलाई।
पानी पिउनु भयो, पानी लगा लगा न,
पानी हाल्नु पर्दैन, पानी पानी हाल्नु मान्छे
यो पातले खाने हो क्या?
भात
खान बाक्लो।
डल्लै रोयो त अनि चामल ग्यासको कि खाना ल्याइदिनु त।
आज तेरो भात मिठो छैन यो, के भएर स्याक्र्याक्क पारिस्?
लाइन पुगेन भट्टु
ओ दाउरा त्यत्रो छ त, भड्डुमा पकायो नि त।
भड्डु अब अर्को नयाँ किन्नुपर्छ, पातलो भड्डु माथि मात्र होइन मम्मी? त्यो सानो। अब अङ्कल आलु पनि खानु नखानु भनेको छ।
आलु पनि हो र
त्यो आलु पनि भन्थ्यो त झन् त्यहाँ त।
होइन? त्यो कागजमा लेखेको छ त्यहाँ हेर त, आलु होइन होला,
अनि मैले त्यही भएर हिजो चाहिँ दिएको थिएँ। अनि त्यसमै छ
होइन त ऊ त्यो सेतोमा छ।
आलु होइन
होइन सर, अचार, अन्डा, अम्बा, अदुवा रहेछ। त्यही भएर मैले दिएको थिएँ भन्छ, आलु पनि नखानु भनेको थियो अङ्कलहरूले त।
होइन, के भयो?
सार्दैछु सार्दैछु खानुलाई। नुहाउँदैछ।
यसपालि छिटै फुल पार्ने चेष्टा गर्दैछ।
त्यसो गरेपछि फुल पार्छ।
बच्चा छोड्छ अनि फुलबारी पारिहाल्छ। भातै मिठो भएन र आज। अल्छे तिग्रो स्वादे जिब्रो हजुर, के गर्नु? भोल्टेज गेडाङ गुडुङ भएर भात राम्रो पाकेन छ हजुर। ढिँडो पनि आज तेरो राम्रो पाकेको थियो हो कि नि?
ढिँडो पकाउनु पल्लैमा पकाउनु त, ओल्लोमा मस्काउनु अप्ठ्यारो हुन्छ।
पल्लैमा त पकाएको,
ग्याजाक गुजुक चलाएर एकछिन फ्याट्ट उम्लिनु दिनुपर्छ।
गुजुक चलाएर फ्यात्त भएर नि आज
मिक्स पनि हुन्छ।
ऊ होइन, आज मकैको पिठो पनि थियो नि त। मकैको पिठो अलिक ढिलो पाक्छ नि त।
मकैको पिठो अगाडि नै पकाएको फ्याट्ट चाहिँ।
पराक्क खाइयो, भात मात्रै खाइसकिनँ अलिकति। यो पनि महीसँग खाइदिनु के बाक्लो छ मही पुरा
है,
भएर खान्छ। मही बाक्लो छ,
खै म त बाक्लो खान्छु भन्छु
कतै छ अङ्कलले मैले
अलिकति लगाइदिएको
लगाइदिउँ रेडी
यता पानी छ।
भरे बनाइसक्यो। फ्रिजमा हाल्नुलाई,
नहाल्नुलाई।
फ्रिजमा राखिदिनु पऱ्यो।
मिठो भयो। हाम्रो बाबा आयो
बुवा गणेशमा
कता?
छुट्टी छ त,
स्कुल
स्कुल छुट्टी छ, पर्सिदेखि जान्छ।
लो खाइसक्यो है हजुर। पर्याप्त कुरो अलिकति भयो त। राखेको खोर्सानी बिउ राख्नु।
आज त पङ्खा नमारिकन खाएर त कसो भयो होला, कर गर।
पानी त
ल साथीहरू, खानापिना खाइसक्यो। गन्थन मन्थन त्यस्तै उस्तै हो। अलिकति हरेक कुरा गर्नको निम्ति तपाईँको चाहिँ नि इच्छा शक्ति, जोस, जाँगर, लगनशीलता आदि इत्यादिहरूको अति नै खाँचो हुँदो रहेछ। अब साथीहरू, हामीले सुरु सुरुमा सुरु सुरुमा तपाईहरुलाई गर्ने, सम्बोधन गर्ने, तपाईहरुलाई चाहिँ आफ्ना कुराहरू राख्ने, धेरै कुराहरू राख्ने जस्तो तरिकाको प्रयत्नहरू गरेका थियौँ। अहिले आएर त्यो अलि कम भएको जस्तो मैले आफूले पनि महसुस गरेको छु। किनभने घरिघरि सुरुमा कसरी चाहिँ नि स्टार्टिङ गरियो, सुरुवात गरियो, अनि कस्ता कस्ता कुराहरू राखियो, के के तपाईहरुसँग चाहिँ कुराकानी गरियो, के के को विषयमा कुराकानी गरियो भन्ने कुराहरू समय सन्दर्भ अनुसारको गर्नुपर्ने रहेछ। त्यो अलि बढी फलदायी हुने रहेछ। खानेकुरा त अब सरदर तपाईँ हामी सबैले उस्तै उस्तै हो खानेकुरा। अलिकति के हो भनेदेखि हाम्रो आत्मा सन्तुष्टि, तपाईँहरूले देख्दा कति मिठो गरी खायो, कति मिठो खायो भन्नुहुन्छ होला, तर सुरुदेखि अहिलेसम्म हाम्रो भिडियो हेरिराख्नु भएको छ भनेदेखि हामीले गरेका आफ्नै खानेकुराको कमेन्ट, खानेकुराको चर्चा कस्तो कस्तो अवस्थामा गरिएको छ, बोलिएको छ, कहिले यो भएन, कहिले त्यो भएन, कहिले के भएन, यो हुन्छ हामीसँग। किन हुन्छ भन्नुहुन्छ भनेदेखि हामी कुनै पनि चिज नापेर गर्ने चलन हाम्रो छैन। अन्दाजको भरमा यति हाल्दा हुन्छ भनेर छ्वासै हाल्ने हो। हाम्रो नाप्ने गर्ने चलन छैन। मसलाको, नुनको, पानीको, तरकारीको मात्रा, त्यसैले तलमाथि पर्छ, फरक पर्छ। त्यही चिज कहिले मिठो पनि हुन्छ। अनि त्यो मिठो हुनको निम्ति पकाउने तरिकाहरू त सेम सेम उस्तै उस्तै हो। कहिलेकाहीँ तपाईँ हाम्रो यसले पनि गर्दो रहेछ।
दिमाग दिमाग
अनि हाम्रा पुर्खाहरूले भने जस्तै भोक मिठो कि भर्जन मिठो? भर्जन भनेको चाहिँ धेरै थरीका खानेकुराहरूलाई भर्जन भनिँदो रहेछ। भोक भनेको चाहिँ साँच्चै भोक, खान नपाएको बेलाको भोक, जस्तो सुकै चिज होस् शरीर चाहिँ तर स्वस्थ हुनुपर्छ, त्यो बेलाको भोक आहा जस्तो सुकै होस् साह्रै स्वादिष्ट हुन्छ। ल साथीहरू, आजको गन्थन मन्थन यस्तै रह्यो। मैले यो आलु तामा चाहिँ अलि खाइनँ, किनभने यहाँ माछा पनि थियो
ल।
अनि घिरौँला ढिँडो र माछा चोबेर झन्डै पेट भरिगयो अनि भात थोरै थियो।
अनि घिरौँला हालेको, घिरौँला नै टन्नै भइगयो। अब फ्याँक्नु पनि कसरी फ्याँक्नु, अब त्यसले चाहिँ हाम्रो पेट भर्ने काम र धेरै हानि नगर्ने काम त्यसले गर्ने हुनाले त्यसलाई अब फ्याँक्न मिलेन। मिठो त थिएन, तैपनि माछामा लटपट्ट पारेर सार्लाक सुर्लुक थन्क्याउने काम गरियो। हजुर, रिसानी माफ होला, घरिघरि तलमाथि बोलिन्छ, बोलीको लोलीहरू मिलेको हुँदैन, मिलाएर बुझिदिनु हुन अनुरोध गर्दै आजको खानपिनको बसाइको बिट हामी श्रीमान श्रीमती, म भोलाचन्द्र राई
म शिवकुमारी राई।
बिदा माग्न चाहन्छौँ, यहाँहरूसँग बिट मार्न चाहन्छौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा, त्यतिन्जेल पर्खिनुहोला।
हस्। तरकारी।